निजी क्षेत्रको मनोबल बढाउनको लागि दीर्घकालीन रूपमा अहिले उत्साहित छ, यो उसलाई दीर्घकालीन रूपमा साँच्चीकै अर्थतन्त्रमा यथार्थमा देखिने गरेर लगानीको वातावरण बनाउन लागि चाहिँ अब के के गर्नु पर्यो त?
होइन, सबभन्दा पहिला हामीले जब जेनजी आन्दोलन पश्चात जुन निजी क्षेत्रको सम्पत्तिको क्षति भएको थियो नि, हामीले एउटै कुराको माग के गरेको थियौँ भने नि कि उद्यमी व्यवसायीहरूको लागि सुरक्षाको प्रत्याभूति सरकारले गर्नु पर्यो, त्यसको लागि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी चाहियो भनेर हामीले माग गरेका थियौँ नि त। आज सरकारले त्यसमा कारवाही अगाडि बढाइसकेको छ। हेर्नुहोस्, स्वदेशी लगानी प्रोत्साहन गर्नको लागि आउने अवरोधहरूको पनि होमवर्कहरू सबै भइरहेछ। निजी क्षेत्रका सबैसँग हाम्रा माननीय अर्थमन्त्रीज्यूले भेटघाट गरिसक्नु भएको छ, उहाँले एउटा आफ्नो कार्यदिशा पनि बनाइसक्नु भएको छ, जसले गर्दाखेरि स्वदेशी लगानी प्रोत्साहन हुने। दोस्रो, यहाँले मलाई विदेशी लगानीको कुरा गर्नु, विदेशी लगानीको लागि लामो समयदेखि हामी कहाँ यो अड्केको हेजिङ भन्ने जुन हुन्छ नि, विदेशी लगानीकर्ताहरूलाई कन्भिन्स गर्ने, आज 34 खरबको विदेशी मुद्राको सञ्चय छ, त्यो तपाईँ सदुपयोग नगरेर बसिराख्नु भएको छ, त्यसलाई पनि हेजिङको व्यवस्था पनि।
यति पुग्यो भन्ने मात्रै काम भइरहेछ।
तेस्रो, अहिले केही समय अगाडि नै यो एनआरएन कन्फरेन्स पनि भएको थियो, उहाँहरू पनि यति उत्साहित भएर आउनुभएको छ। अहिले यो नयाँ सरकार आइसकेपछि उहाँले के भन्नुभयो, हाम्रो आम्दानी मात्रै नेपालको बजेट जति छ, 20 खरबको आम्दानी, हामी त्यो पनि लिएर आउन सक्छौँ। यी सब कुराहरू सुन्दाखेरि त के लाग्छ भने अब यहाँ पुँजीको समस्या हुँदैन।